यो हो Image Group of Companies. Image Group of Companies. र तपाईँ सुन्दै हुनुहुन्छ इमेज न्युज एफएम 103.6।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
नमस्कार, अन्तर्पुस्ताबाट म दिपक अर्यालको मानिसको सोच, व्यवहार र शैलीमा परिवर्तन हुँदै गएको सन्दर्भमा पुस्ता पुस्ता बीच पनि ठूलो अन्तर देखा परिसकेको छ। यसकारण पनि अन्तर्पुस्ता बहस जरुरी छ। यही पुस्तान्तर समस्यालाई केलाउँदै ज्येष्ठ नागरिकको हक, अधिकार, दायित्व र सम्मान तथा युवा पुस्ताको सामाजिक भूमिकाका बारेमा हामी अन्तर्पुस्तामा बहस, छलफल र कुराकानी गर्छौँ। आजको अङ्कमा हामी एकजना युवा रामचन्द्र घिमिरेसँग कुरा गर्छौँ। उहाँ आफ्नो पिताको सम्झनामा पुस्तक निकाल्ने तयारीमा हुनुहुन्छ। अघिल्लो पुस्ता र पछिल्लो पुस्ता बीचको अन्तरका बारेमा आज हामी अन्तर्पुस्तामा केन्द्रित हुन्छौँ। सबैभन्दा पहिले म रामचन्द्रजीलाई अन्तर्पुस्तामा स्वागत गर्छु। यहाँलाई स्वागत छ रामचन्द्रजी।
धन्यवाद, श्रोताहरूलाई नमस्कार।
अब यो जस्तो तपाईँले ज्येष्ठ नागरिक भन्ने बित्तिकै तपाईँले बुझ्ने कुरा अथवा तपाईँको मनमा आउने दृश्य वा कुरा चाहिँ के हो रामचन्द्रजी?
परिपक्व अर्थात् हजुरबा पुस्ता, बाबा पुस्ताहरूलाई चाहिँ नि भन्ने बुझिन्छ र यसको लागि सुन्नुपर्छ, सिक्नुपर्छ भन्ने किसिमबाट पनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ मैले यसरी बुझ्छु।
परिपक्व अथवा सिक्ने, अघिल्लो पुस्ताबाट पछिल्लो पुस्ताले सिक्ने कुरालाई चाहिँ दुईटा कुरालाई चाहिँ यहाँले महत्त्व बढी दिनुभयो होइन?
हजुर हजुर,
जस्तो बुबा त हुनुहुन्न होइन, सम्झना चाहिँ आउँछ।
हुनुहुन्न, धेरै आउँछ।
कस्तो यो बुढेसकालमा पुगेका व्यक्तिहरू जस्तो अथवा बुढ्यौली लाग्यो भन्छन् नि होइन, उहाँहरू त देखिन्छ। जस्तो नेपालको एउटा सन्दर्भमा चाहिँ तपाईँले जे बुझाइ छ दुईवटा एकदम महत्त्वपूर्ण कुरा तपाईँले भनिरहँदाखेरि तपाईँको विचारमा, तपाईँको विश्लेषणमा चाहिँ नेपालमा उहाँहरूको अवस्था, ज्येष्ठ नागरिकको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ?
मूलत यसलाई हामीले घरहरू कसरी सञ्चालन छन् भनेर हेऱ्यौँ भने यो कुरा धेरै प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ। हाम्रा घरहरूमा आफ्ना गच्छे अनुसारका सम्पत्तिहरू छन् र ती सम्पत्तिहरूलाई आफूले व्यवस्थापन गर्न पाउनु भएको अग्रजहरूको एउटा अवस्था छ भने जहाँ सम्पत्ति विभिन्न कारणले अर्थात् व्यावहारिक कारणले गर्दा शून्य भएको छ, त्यो अवस्था चाहिँ नि दयनीय छ र त्यो दयनीय अवस्थालाई हेरिएको समाज पनि देखिँदैन, हेरिएको राज्य पनि देखिँदैन।
त्यो महत्त्वपूर्ण कुरा है। जस्तो अर्थसँग लगेर तपाईँले जोड्नुभयो होइन, जोसँग अर्थ छ अथवा सम्पत्तिको हातमा उहाँले चलाउन पाउनुहुन्छ उहाँहरूको अवस्था अलिकति राम्रो छ।
हजुर
जससँग त्यो आर्थिक कुरा नै उहाँले चलाउन पाउनुहुन्न भने उहाँहरूको चाहिँ दयनीय अवस्था छ। मूलतः त्यही दुईवटा कुराहरू चाहिँ त्यो समाजमा देखिन्छ।
हजुर,
अब ज्येष्ठ नागरिकको ऐन नियम कानुन हेर्ने हो भने उहाँहरूलाई राज्यले हेर्नुपर्छ भनेर भनिएको छ। यद्यपि राज्यको तर्फबाट एउटा सामाजिक सुरक्षा भत्ता बाहेक अरू चिजहरू, स्वास्थ्य सेवादेखि लिएर धेरै चिजहरू चाहिँ वञ्चित हुनुहुन्छ। त्यस्तो वञ्चितीकरणमा परेको त्यसरी पनि भनौँ अथवा सबै ज्येष्ठ नागरिक त पर्नु भएन, तपाईँकै परिभाषाले पनि त्यो भन्यो होइन, तर जो जो पर्नु भएको छ त्यसलाई हेर्नुपर्ने राज्यले नहेरिरहेको अवस्थामा चाहिँ तपाईँ जस्तो युवाको भूमिका चाहिँ के हुन्छ?
हाम्रो भूमिका मूलत यी विषयहरूलाई अगाडि बढाइरहने हुन्छ, जुन कुरो तपाईँले बढाउनु भएको छ। यसकारण दिपकजी तपाईँ विशेष धन्यवादको पात्र पनि हुनुहुन्छ, किनभने हामीले गर्ने भनेको काम पत्रकारको फाँटबाट तपाईँले अहिले जसरी यी विषयहरू उठाइरहनु भएको छ र म एउटा युवालाई अर्थात् मेरा बा आमा, मेरा हजुरबाहरूलाई तपाईँ के गरिरहनु भएको छ भनेर एक किसिमले आलोचनात्मक शङ्का र गम्भीर किसिमको प्रश्न तपाईँ मलाई सोधिराख्नु भएको छ। मूलत कुरा यिनै हुन्। हामीले समाजमा बस्दा घरका वरिपरि भएका घटनाहरूमा चाहिँ नि यसलाई दृष्टि अलिकति पुर्याउन सकियो भने यसको सुधार गर्न सकिन्छ। राज्यले निकै नै सानो रूपमा हेरेको छ, तर पनि एक पैसा पनि हातमा नपर्ने मान्छेको लागि 100 रुपियाँ पर्नु अर्थात् 1000 रुपियाँ पर्नु पनि त्यसले ठुलो अर्थ राखेको हामी गाउँघरमा देख्छौँ। तर पनि त्योसँग सँगसँगै तपाईँले उठाउनु भएको छ उहाँहरूको स्वास्थ्यको बारेमा, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो र यतिखेर राज्यले गर्नुपर्ने कुरा उहाँहरूको स्वास्थ्यको विशेष परीक्षण नै राज्यले विभिन्न शिविरहरू मार्फत, अर्थात् अहिलेका हाम्रा जो युवा नेता गगनजी स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले गर्नुपर्ने मुख्य काम यतिखेर के हुन्थ्यो जस्तो मलाई लाग्छ भने, र उहाँलाई म के पनि भन्न चाहन्छु भने कमसेकम सबै जिल्लाहरूमा ज्येष्ठ नागरिकहरूको न्यूनतम स्वास्थ्य परीक्षण र न्यूनतम औषधि चाहिँ उपलब्ध बनाउने काममा हामीले लाग्न सकियो र हामीले राज्यलाई त्यतातिर रूपान्तरण गर्न सक्यौँ भने चाहिँ नि एउटा नेपाल, नयाँ नेपाल, सुन्दर नेपाल, सम्पन्न नेपाल, विकसित नेपाल भनेर जुन हामी कुरा गरिरहन्छौँ राजनीतिक फाँटमा, त्यो कुरालाई चाहिँ नि यसले पूर्ति गर्न सक्थ्यो। अन्यथा राज्यको उपस्थिति नहुने र समस्या फेरि व्यक्तिमा के हुन्छ भने व्यक्तिले धेरै परसम्म पहिले नै सोच्न सक्छन्, साधारण मान्छेले भन्न सकिन्न। आफू जुन परिस्थितिबाट विकसित भएको छ त्यो परिस्थिति धेरैजसो मान्छेले सोच्ने कुरो हुन्छ। त्यसकारण समाज र अगुवा अर्थात् राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था सञ्चालन गरेर बसेका व्यक्तिहरू चाहिँ नि एक किसिमले पहरेदार जस्तो पनि हुनुपर्छ, खेल्नुपर्छ र मात्रै चाहिँ नि हामीले।
एउटा भूमिका चाहिँ उहाँहरूले खेल्नुपर्छ। जस्तो गाउँ गाउँमा, जस्तो टोलमै भनौँ होइन, ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँहरूको अवस्था के छ, के छ बुबा, के छ आमा भनेर एउटा बोल्ने अथवा उहाँहरूले त्यो एउटा आशा हुन्छ, त्यो आशा चाहिँ अलिकति कता कता निराशामा युवा पुस्ताले पुऱ्याएको कि भन्ने एउटा शङ्का चाहिँ भइरहँदाखेरि रामचन्द्रजीले यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? यो पछिल्लो पुस्ता र अघिल्लो पुस्ताबिचको जुन अन्तर छ नि, कसरी केलाउनुहुन्छ तपाईँ चाहिँ?
यसमा म मेरै घरको नै उदाहरण भन्न चाहन्छु। मेरो ठुलो छोरो जन्मँदाखेरि मेरो आमा र मेरो बाबा हुनुहुन्थ्यो। अहिले मेरो दुईटा आमा हुनुहुन्छ, त्यसमध्ये मेरो बाबा र आमा को मृत्यु भइसकेको छ, एउटा आमा हुनुहुन्छ। तर मेरो ठुलो छोरोलाई म र मेरी श्रीमतीको भन्दा मेरो बा र मेरो आमा जो बितेर जानुभयो उहाँहरूको बारेमा ठुलो चासो छ र उसले धेरै कुरो हामीबाट भन्दा बा आमाबाट सिकेको कुरो ऊ बारम्बार भन्छ र आज ऊ चाहिँ नि राम्रो खालको एउटा सभ्य चाहिँ नि किन हुन सक्या जस्तो पनि मलाई लाग्छ भने मभन्दा ऊ सभ्य मान्छु, किनभने उसले बा र आमाको व्यवहार, स्वभाव अर्थात् उसलाई गाली गरे पनि उसलाई माया माने पनि त्यो कुरासित ऊ अत्यन्तै प्रभावित भएको छ र त्यस कारणले उसलाई त्यो सभ्य बन्न पुगेको छ। मेरो कान्छो छोरो जन्मदा बा बितिसक्नु भएको थियो, बाका बारेमा उसले त्यति मेसो पाएको छैन भन्दैन, तर आमाका बारेमा धेरै कुराहरू गरिरहेको हुन्छ र अर्को आमा हुनुहुन्छ, उनीहरू दुवैजनाले सम्मान गर्छन्, हामीलाई पनि सम्मान गर्छन्। तर मलाई यसमा के लागेको छ भने यो पुस्ता एउटा पुस्ताबाट अर्को पुस्तामा सर्ने भनेको नैतिक शिक्षा पनि हो, जुन नैतिक शिक्षा हाम्रा अघिल्लो पुस्तासित अर्थात्
जस्तो हजुरबा पुस्ताबाट नाति पुस्तामा जुन कुरा राम्रो कुराहरू जान्छ अथवा जुन माया, जुन बाटो एउटा संस्कृति एउटा हस्तान्तरण हुन्छ, त्यो चिज चाहिँ अहिलेको चाहिँ समाज जसरी चाहिँ एक्लै बस्ने हुँदाखेरि चाहिँ कैयौँ नयाँ पुस्ताहरूले चाहिँ त्यो पाएन अथवा वञ्चित भएका छन् होइन। अब समय परिस्थितिले पनि हुनसक्छ, विभिन्न कारणले हुन्छ, तर अब जुन भएको अथवा अन्तर छ त्यो अन्तरलाई चाहिँ पुरा गर्नको लागि चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको? एउटा तपाईँले आफ्नै घरको एउटा कहानी भन्नुभयो होइन, तर समाजमा त देखिएको छ नि, नाति पुस्ताले हजुरबुवा पुस्ताको बारेमा थाहा छैन अथवा त्यो नैतिक शिक्षाको कुरा तपाईँले जोड्नुभयो नि, तर अब हाम्रो पाठ्यक्रममै नैतिक शिक्षा छैन भनेपछि कसरी सिक्ने नयाँ पुस्ताले?
हो, यसका लागि झन् जरुरी र आवश्यक छ। त्यसबाट अघि नै जुन मैले तपाईँलाई भने यो कुरालाई पुष्टि गर्छ भन्छु। तपाईँले यो कार्यक्रम चलाइरहँदा र यी विषय उठाइरहँदा त समाजलाई अर्थात् हामी जस्ता मान्छेलाई पनि घचघच्याइरहेको कुरो भयो नि। त्यसबाट मैले जस्तो मेरो घरको र सानो छोराकोमा भने नि, मेरो सानो छोरा कविता पनि लेख्छ, उसले मेरो बाबालाई चाहिँ भेटेन, अर्थात् मेरो बाबा बितिसक्नु भएको थियो, आमालाई उसले भेट्यो, आमाको बारेमा राम्रो कविता लेखेको छ। साधारण ऊ चाहिँ नि 5-6 कक्षामा पढ्दाखेरि चाहिँ उसले लेखेको कविता हो, तर के भन्दा आमालाई भेटेका, आमा खुसी भएका कुरा, आमासित उसले बात मारेका कुरा, यो कुनै शिक्षा पनि एउटा कुरा हो, पढ्ने लेख्ने पनि एउटा कुरा हो। त्योसँग सँगसँगै गरिने व्यवहार हुन्छ नि,
पहिलो पाठशाला त घरै भयो।
घरै हो। र त्यो मेरो आमा बाबासित बसेका मेरा छोराहरू, मेरा छोरीहरूले जति सजिलोसित नैतिक शिक्षा सिक्न सक्छन्, अर्थात् अझै यसलाई यसरी बुझौँ भन्छु, जुन घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ र त्यो ज्येष्ठ नागरिकहरू सम्मानित भएर बस्नुभएको हुन्छ, त्यो घरमा जति नैतिक शिक्षा अर्थात् हामी जुन खालको शिक्षा भन्छौँ त्यो यति सरल, सभ्य, यति उत्कृष्ट हुन्छ कि जहाँ चाहिँ नि एक्ला दुक्ले अर्थात् बाबुआमासित मात्रै छोरछोरी भएको ठाउँमा त्यो खालको सभ्य सुसंस्कृत पाइँदैन। हेर्नुहोस्,
होइन, होस्टेलमा राखेको बच्चा र घरमा राखेको बच्चाको तुलना गर्दा पनि त्यो विभिन्न अब यो रिसर्च अनुसन्धानले पनि त्यो देखाएको कुरा भयो होइन, आइरहेको छ भनेपछि अझ त्यसमा पनि हजुरबा हजुरआमासँग बसेको बच्चा र एक्लै बसेको बच्चामा चाहिँ फरक, त्यो अनुभव तपाईँले पनि गर्नुभयो, त्यस्तो देखिन्छ।
धेरै फरक गर्छु। हजुर, देखिन्छ।
जस्तो अब भनौँ न अहिलेको पुस्तालाई अब दोष दिन पनि मिल्दैन, किन उहाँलाई मध्यम पुस्ताले जसरी हुर्कायो अथवा जुन हजुरबाहरूसँग राख्यो अथवा राखेन त्यो दोष त नयाँ पुस्तालाई दिन मिल्दैन, किनभने त्यो उनीहरूलाई त थाहै हुँदैन। भनेपछि त मध्यम पुस्ताको पनि यहाँ अलिकति कमी कमजोरी चाहिँ देखिन्छ। हजुरबा पुस्ता, नाति पुस्ता, तिनवटा पुस्ता चाहिँ सामान्यतया हुन त कसै कसैकोमा 4 पुस्ता 5 पुस्तासम्म पनि होला, तर बहुसङ्ख्यक चाहिँ 3 पुस्ता चाहिँ देखिन्छ। त्यो 3 पुस्ता बिचको चाहिँ एउटा ग्याप भनौँ न, अन्तर, सायद त्यो सूचनाको अथवा जुनसुकै कुराको पनि अन्तर चाहिँ छ। त्यसकारण पनि समाजमा अहिले चाहिँ ज्येष्ठ नागरिकहरूले चाहिँ अलिकति त्यो अनुभव, तितो अनुभव गरिरहेको हो कि त्यसरी लिन सकिन्छ
यसरी भन्छु म यसलाई। अहिले तपाईँले सुरुमा पनि भन्नुभएको छ, जस्तो मैले मेरा बा आमाको स्मृति ग्रन्थ निकाल्दैछु भनेर। मैले मेरा बा आमाका बारेमा के बुझेँ? अर्थात् मेरा दिदीहरू हुनुहुन्छ, मेरा भाइहरू छन्, मेरा बहिनीहरू छन्, मेरा इष्टमित्र छन्, मेरा कुलकुटुम्ब छन् र मेरो बाबाले गर्नुभएको कामलाई कसरी हेरियो त? किनभने एउटा इतिहास जस्तो मेरो घरमा औषधालय, अर्थात् जतिखेर यो डाक्टरी थिएन र आयुर्वेदिक औषधालयहरू थियो, मेरो घरमा आयुर्वेदिक औषधालय थियो। मेरो घरमा सबै मान्छेहरू आउने बिरामी भएपछि त्यसमा त्यतिखेरका छुवाछुतका कुराहरू समेत चाहिँ नि कुराहरूलाई बेहोर्न पर्ने र ती सबैजना मान्छे आउँदाखेरका चाहिँ नि हुने दुःख अर्थात् भिडभाड र खानपिनका लागि पनि हुने समस्याहरूका बारेमा जुन कुरा मैले मेरा बा आमाका बारेमा सुन्दै आएको थिएँ, त्यो कुराले त मेरो बा आमाका बारेमा समाजमा रहनुभएका सबै मान्छेले कसरी हेर्नुहुन्छ भन्ने कुरालाई मैले पनि कसरी सिक्ने त भन्दा मैले मेरो बाबा आमाको पुस्तक निकाल्नुपर्छ, अर्थात् उहाँहरूले के के गर्नुहुन्थ्यो त्यो बारेमा मैले जानकार हुनुपर्छ। र त्यसै गरिकन म मात्रै जानकारी हुने होइन, म सँगसँगै मेरा सन्तानहरू अर्थात् हाम्रा नाता कुटुम्बका सन्तानहरू पुस्तान्तरणका कुराहरू समेत चाहिँ नि यसमा हुनुपर्छ र यो खालको काम गर्नुपर्छ भनेर भनिन्छ।
पुस्तान्तर।
जस्तो हामीले विशिष्ट खालका मान्छेहरूको बायोग्राफी पढ्ने गर्छौँ, तर प्रत्येक ज्येष्ठ नागरिकका बारेमा सानोतिनो आफ्ना घरभित्र र समाजभित्र चाहिँ नि अलिकति छलफल गर्ने, सँगसँगै त्यहाँ राख्ने, बहस गराउने, केटकेटी र बुढा मान्छे।
अब त्यो दुईवटा नाति पुस्ता र हजुरबा पुस्ता बिचमा छलफल भयो भने धेरै कुरा उहाँहरूले सिक्न पाउनुहुन्छ, नयाँ पुस्ताले सिक्न पाउँछ। पक्कै पनि एकदम राम्रो कुरा यहाँले उठाउनु भएको छ। तर अब हामी कहाँ चाहिँ त्यो चलन हट्दै गएको, अब चौतारीमा बसेर जस्तो बुढापाकाहरू अथवा बुढ्यौली लागेको मान्छेहरू जसरी गफ गर्नुहुन्थ्यो, समय त्यस्तो रहेन। उहाँहरू एक्लै, अहिले कतिपयले रेडियो सुनिरहनु भयो होला, एक्लै एउटा बाध्यता चाहिँ छ भनेपछि समाजमा कता कता चाहिँ उहाँहरू चाहिँ एक्लोपन भएको चाहिँ अनुभव गरिरहेको उहाँहरूले भन्नुहुन्छ, हामीसँग प्रतिक्रिया दिनुहुन्छ। बोल्ने मान्छे पनि हुँदैन। खास गरी यो चाहिँ सहरको समस्या हो, गाउँमा त अझै त्यस्तो छैन। भनेपछि यो उहाँहरूलाई चाहिने अब राज्यको तर्फबाट हुन त यो व्यक्तिले गर्न सक्ने कुरा पनि नहुन सक्छ, तर अब राज्यले चाहिँ के गरिरहेको छ भन्ने कुरो हुन्छ। ऐन कानुन नियम त हामी कहाँ छ, तर त्यो कानुन हुँदैन। जस्तो छुटको कुरा हुन्छ, छुटको कुरा सवारी साधनमा छुट दिने भनेको छ, तर ज्येष्ठ नागरिकले नपाएको गुनासो गर्नुहुन्छ। तर अब युवाहरू अथवा मध्यम पुस्ताहरू तपाईँ जस्तो प्रतिनिधि पात्रको रूपमा यहाँ हुनुहुन्छ अहिले होइन, तपाईँहरूले कतिको यो विषयलाई चाहिँ ध्यान दिनुभएको छ, अथवा यो आज मैले तपाईँलाई बोलाउँदाखेरि मात्रै झस्किनु भयो अथवा पहिलेदेखि थियो?
म धेरैजसो सार्वजनिक यातायातका साधनहरू नै प्रयोग गर्छु धेरै समय, र त्यतिखेर छोरी मान्छे र वृद्ध मान्छे यो दुईटा चिजलाई देखेपछि आफू बसिराखेको छु भने नि उठ्ने गर्छु म चाहिँ नि। यो लामै समय मेरो एउटा अभ्यास पनि हो र यो कुरा सिकेको नि मेरो बाबा आमाबाटै हो। फेरि मैले चाहिँ नि अरू कतै पढेर सिकेको भन्दा पनि यो पुस्तान्तरण तपाईँले भने जस्तै आएको कुरो हो। र अर्को चाहिँ नि हामीले गर्नुपर्ने यतिखेर कुरो के हो भने चाहिँ नि जस्तो हामीले वृद्धाश्रमका लागि विभिन्न अरू भवन बनाउने, राख्ने गर्ने, अर्थात् राज्यले एउटा चाहिँ नि गरेको चाहिँ जस्तो पशुपतिकै पनि देखिन्छ, तर त्यो पशुपतिको कति अव्यवस्थित, कति कस्तो खालको देखिन्छ। मानिलिउँ ती ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्न राखेका छौँ कि अपमान गर्न राखेका छौँ, उहाँहरूको स्वास्थ्यको बारेमा हामी कति सचेत छौँ, अर्थात् त्यसका लागि के राज्यसित पैसा नभएको हो, अर्थात् के गरे हो, आँखा चिम्लिएको हो, अर्थात् यी कुराहरू आँखा हेर्नुपर्छ पहिला त। त्यसो भएर मैले सुरुमै पनि भनेको थिएँ, हामीसित दुई खालका चाहिने ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जो मेरो घरमा बसिरहनु भएको आमा जस्तो होला, उहाँहरूका लागि त्यति महत्त्व नहोला, तर जो पशुपतिमा बस्नुभएको छ र कतिपय सन्दर्भमा हामीले पनि हाम्रो धापासीमा एउटा वृद्धाश्रम बनाउन भवन लगभग हामीले बनाएका छौँ। अब हामीलाई कठिनाइ त्यहाँ भइरहेको छ, हामी सबै कुराहरू जति त्यहाँ राख्छौँ पूर्ण रूपले उहाँहरूको शिक्षाको बारेमा, उहाँहरूको खानपिनको बारेमा, उहाँहरूको चाहिँ स्वास्थ्यको बारेमा, यी सबै कुराहरू त हामीले हेरेर गर्नुपर्छ नि। हो, यो कुरा गर्न चाहिँ नि प्रत्येक युवाहरूको न्यूनतम दायित्व हुने खालको एउटा कुनै न कुनै के भने म छोराले मेरी आमालाई के गरेको छु अर्थात् मेरा बाबालाई के गरेको छु भन्ने खालको कुरो कहीँ न कहीँ परीक्षण हुने र
एउटा आफ्नै घरभित्र पनि त्यो विचार गर्नु पर्यो, अर्को चाहिँ घर बाहिर पनि छिमेकीका पनि कस्तो हुनुहुन्छ त, छिमेकी बुवा कस्तो हुनुहुन्छ, आमा कस्तो हुनुहुन्छ भने त्यो सोच भएन भने चाहिँ उहाँहरूले जुन एउटा निराश जुन बिहोरिरहनु भएको छ अहिले त भनौँ यहीँ काठमाडौँमा पनि कति रिटायर भएका कर्मचारीहरू हुनुहुन्छ, घरमा एक्लै हुनुहुन्छ, छोराछोरीहरू उहाँहरूले बाहिर पठाउनु भयो।
कस्तो हो, हो,
अहिले अब त्यो कुरा पनि महत्त्वपूर्ण हुँदै गएको छ। भनेपछि यी कुराहरूमा चाहिँ विचार गर्ने बेला आयो है,
एकदमै
प्रत्येक युवाले सोच्नुपर्ने बेला आयो।
आयो।
तर समाजमा यो विषयमा ज्येष्ठ नागरिकको विषयमा कति संवेदनशील छन् भन्ने कुरा मैले तपाईँलाई उठाएँ, कति छन् जस्तो लाग्छ?
संवेदनशील त्यति छैनन् र यो संवेदनशील नहुनुको पछाडि पनि ती संवेदनशील नहुने मात्रै दोषी छैनन्। हामी कसरी विकसित हुन्छौँ? अहिले मलाई नै केन्द्रमा राखेर अलिकति केही कुराहरू भने, म चाहिँ नि त्यो खालको एउटा सभ्य खालको एउटा घरबाट म आइपुग्न पाएँ अनि गर्नुपर्छ जस्तो हामीलाई हाम्रो बाबा आमाले सिकाउनु भएको साष्टाङ्ग दण्डवत गर्न, साष्टाङ्ग दण्डवत आजभोलि त यसको अर्थ पनि बुझ्दैनन् र के हो भनेर अहिलेको युवा पुस्तालाई सोध्यो भने बुझिन्छ र बुझिँदैन नि। त्यसो भएर यो खालको घरबाटै समाजबाटै अर्थात् त्यो आउन खोजेका कुराहरूलाई तिमीले यसरी गर्नुपर्छ है भनेर सुरुमै सिकाउन सकियो भने युवा पुस्ताले सिक्छ र नसिक्ने युवा पुस्तालाई कानुनले सिकाउनु पर्यो। सिक्ने युवा पुस्ताले पनि फेरि भनेर बोलेर कुरा गरेर यस्तो गर्नुपर्छ, एकछिन समय निकालेर घरमै पनि त हामीले समय दिनुपर्छ नि। घरमा छोरछोरीलाई समय दिनु पर्ला, श्रीमतीलाई समय दिनु पर्ला भने आमालाई नि समय दिनु पर्ला, बाबालाई नि समय दिनु पर्ला, अर्थात् उहाँहरूले गरेका काम कुराहरूको बारेमा सुनाउनु पर्ला भने मैले मेरा छोरछोरीलाई मेरा बा आमाका बारेमा मैले सुनाउनु पर्छ।
प्रत्येक छोराछोरीले चाहिँ आफ्नो बुबा आमासँग एक घन्टा भयो भने दिनमा बोलिदिनु अथवा सकिँदैन भने आधी घन्टा त्यो बोल्यो भने पनि धेरै चाहिँ कुरा, धेरै समस्याको समाधान हुन्छ, धेरै पीडाको चाहिँ कमी हुन्छ।
हुन्छ हुन्छ।
उहाँहरूले जुन खालको अनुभव गर्नुभएको छ अथवा अनुभूति जुन कहाँ व्यक्त गर्ने, आफ्ना सन्तानसँग नै बोल्न पाइएन भने के अर्थ जीवनको भने जस्तो भइरहेको सन्दर्भमा चाहिँ त्यो जरुरी छ। र अघि तपाईँले कानुनद्वारा चाहिँ ठिक पार्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभयो हो, तर हाम्रो कानुन चाहिँ त्यस्तो कार्यान्वयन हुने खालको देखिँदैन। कानुन त छ, तर जसले आफ्ना छोराछोरी विरुद्ध जान सक्दैन, हेला गरे पनि अथवा घरमा जुन खालको व्यवहार गरे पनि त्यही विरुद्ध जान नसक्ने अवस्था छ, एउटा नैतिक अवस्था त्यहाँनिर छ। त्यो हुनाले त्यो बेलामा समाज अथवा राज्यको उपस्थिति हुनुपर्छ, राज्यको उपस्थिति न्यून छ। कसरी उहाँहरूले न्याय पाउनुहुन्छ?
अनि यसमा मुख्यतः राज्यभन्दा पनि यसलाई हेर्ने र बोल्ने भनेको चाहिँ नि समाज हो। समाजले चाहिँ नि ए तैँले तेरो बालाई के गरेको छस्, तैँले तेरो आमालाई के गरेको छस्, अथवा मलाई समाजले हेरिराखेको छ है, र समाज मेरो विरुद्ध भयो भने राज्य मेरा विरुद्ध आइपुग्छ भन्ने खालको कुराकानी हामीले बसाउन सक्यौँ भने चाहिँ नि यसको लागु हुने हो। नत्र भने सबै ठाउँमा भनौँ न के गरेको छ भनेर खोज्ने कुरो नि असम्भव कुरो होला। तर त्यहीँ बस्ने समाज त छ नि, त्यहीँ बस्ने एकाध दुई घरमा मान्छेहरू सधियाराका रूपले बसिएका बुढा मान्छेहरूको अवस्था के छ कसो छ भन्ने कुरो त घर घरमा टोल टोलमा हुने कुरा हो नि। त्यसपछि राज्य दोस्रो चरणमा हामी सक्रिय बनाउन सक्छौँ। पहिलो चरणमा सक्रिय हुनुपर्ने स्वयं व्यक्ति, परिवार र समाज।
अन्तर्पुस्तामा रामचन्द्रजी तपाईँ अब पहिलोपटक आउनु भएको छ होइन, तर तपाईँको उमेर समूहका व्यक्तिहरूलाई चाहिँ तपाईँ यति बेला चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो उमेर समूहका मेरा साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले न्यूनतम हाम्रा बा आमाका लागि मेरो दायित्व र जिम्मेवारी छ भन्ने कुरो बुझौँ। त्यो दायित्व र जिम्मेवारी बुझ्न सकियो भने आफ्नो गच्छ अनुसार, आफ्नो क्षमता अनुसार हामी सबै कुरो गर्न सक्छौँ। हो, हामीले यहाँ बोल्दा भन्न सक्छौँ स्वास्थ्य चाहियो, यो खानपिनमा यो चाहिने सबै पौष्टिक आहारहरू सबै कुरो चाहियो, त्यो सँगसँगै हाम्रो क्षमताहरू पनि त त्यही अनुसार हुनु पर्यो। त्यसबाट न्यूनतम चाहिँ नि मेरो दायित्व छ भनेर आफूले बुझ्न सकियो भने धेरै कुराहरूको उपचार एकैचोटि गर्न सकिन्छ।
र यदि दायित्व र जिम्मेवारी बोधै भएन भने चाहिँ नि समस्या त्यहाँनिर हुन्छ। त्यतिखेर सबैभन्दा अगाडि आइपुग्न समाज पर्छ र समाजलाई साथ दिने खालको कानुन बनाएर राज्य चाहिँ नि पछाडि उभिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो एउटा दायित्व मेरो के हो भनेर बुझिदिएको खण्डमा चाहिँ धेरै समस्याको चाहिँ समाधान हुने भयो तपाईँको भनाइअनुसार पनि। तर अब दायित्व बोध भएन भने मात्रै त्यहाँनिर कानुन अथवा अरू चिजहरू चाहिँ आउने भयो अथवा सामाजिक दबाब आउने भयो होइन। तब यो विषयमै जस्तो भनौँ हामी हाम्रो समाजमा ज्येष्ठ नागरिकको सङ्ख्या हेर्नु भने निकै ठुलो बढ्दो छ, त्यही पनि अब झन्डै झन्डै 8.9% भन्ने जुन तथ्याङ्क छ अथवा त्यो प्रतिशतले हेर्ने हो भने 20-22 लाखभन्दा बढी चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। अझ त्यो सङ्ख्या चाहिँ अझ 20 वर्षमा चाहिँ दोब्बर हुने भनेर भनिएको पनि छ। भने त्यो ठुलो सङ्ख्याको ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आवश्यक चिजहरू जुन हस्पिटलको कुरा अथवा उहाँहरूको जुन एउटा जेरियाट्रिक हुन्छ नि, अब बुढेसकालमा लाग्ने रोगहरूको विरुद्धमा अथवा स्याहार सुसारका लागि चाहिने चिजहरू, त्योतर्फ चाहिँ राज्य चाहिँ लागेको चाहिँ देखिँदैन।
राज्य लागेको देखिँदैन। यसमा मूलत यो कुरालाई मात्रै हामीले विचार गरे नि पुग्छ जस्तो लाग्छ मलाई। चाहिँ नि ठ्याक्कै हस्पिटल नै चाहिने र बेडै चाहिँ नि कतिवटा छ भनेर गन्न पर्छ भन्दा पनि यो प्रौढ उमेरमा के हुन्छ भन्दा शारीरिक रूपले साधारण किसिमका व्यायामहरू नियमित रूपले गर्न पर्ने खालको परिस्थिति हुन्छ। त्यसो भएर यस्तो कुरामा आयुर्वेदिक र प्राकृतिक उपचार जुन हामीसित हाम्रा घर घरमै हुन सक्ने सम्भावना रहन्छन्, जसलाई हाम्रो धेरै ठुलो खर्च नलाग्न सक्छ। व्यायामका लागि निश्चित एउटा टिचर हुने हो र त्यो टोलमै हामीले विकसित गर्न सक्ने हो भने त्यसले राम्रो उपचार दिन सक्छ। जुन कुराहरू हामी अपरेसनै गर्न पर्ने कुरो अर्थात् नियमित परीक्षणमै डाक्टरसितै बस्न पर्ने कुराको लागि अलि महँगो कस्टली पनि हामी भनौँला। त्यसबाट अहिले मैले जस्तो स्वास्थ्य मन्त्री गगन थापाजीलाई नै पनि हामी यो अनुरोध गर्न यहाँबाट चाहन्छु। मैले अहिले भने जस्तै न्यूनतम कुराहरू के के हुन् त? एकजना वृद्ध मान्छेलाई उसका घुँडा दुख्ने रोग हुन्छ। घुँडा दुख्नलाई अहिले घुँडाको हाम्रो यो गेडी नै फेर्न मिल्छ भन्ने त छ, तर त्यसको आयु कति छ भन्दा 10 वर्ष छ भन्दा त्यस्तो त कुनै अर्थ भएन नि। यो बुढा मान्छेको दुखेको घुँडाको लागि के गर्न सकिन्छ भन्दा यसका व्यायामहरू छन्, योगसित सम्बन्धित कुराहरू छन्, ती कुराहरूलाई त त्यत्रो ठुलो खर्च त लाग्दैन।
अब सँगसँगै ज्येष्ठ नागरिक महासङ्घ छ अथवा नेपालको सम्पूर्ण जुन 75 जिल्लामा चाहिँ जिल्ला सङ्घहरू छन्, त्यो मार्फत पनि यी कुराहरू जुन एउटा सकारात्मक कुराहरू ज्येष्ठ नागरिक कसरी उहाँहरूको स्याहार सुसार गर्नेदेखि लिएर कसरी आफै पनि उहाँहरू पनि आफै कसरी चाहिँ सजग हुने, किन उमेर बढ्दै जाँदाखेरि विभिन्न खालका समस्याहरू आउँछन् भनेर चाहिँ पहिले आफू पनि त अवेर हुनु पनि जरुरी छ होइन, त्योतर्फ पनि ध्यान दिनु पर्यो।
छ होइन, एकदमै हामीले हेर्ने भनेको कुनै एउटा कुरासितको मात्रै हुन्न। यो जीवन त धेरै बिताइँदैन आइएको छ। अहिले तपाईँले सङ्ख्याको कुरा गर्नुभयो, अब हाम्रो उमेरको सङ्ख्या उतापट्टि बढ्दै गएको छ, हामी धेरै समय बाँच्ने समय त गइरहेछ नि त। त्यसो भएर यसको सङ्ख्या ठुलो पनि छ र यो अनुभव प्राप्त राज्यलाई धेरै किसिमले सहयोग गर्न सक्ने, घरलाई धेरै किसिमले सहयोग गर्न सक्ने शक्ति पनि हो यो।
कसैले योजना नबनाएको अथवा कसैले नसोचेको पाटो चाहिँ के छ भन्दाखेरि ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ अबका दिनहरूमा बच्चाको भन्दा पनि बढ्ने देखिन्छ, तर त्योतर्फ उहाँहरूको स्याहार सुसार अथवा उहाँहरूको खानपानदेखि लिएर उहाँहरूलाई आवश्यक पर्ने चिजको तर्फ देशैभरि हेर्ने हो भने हस्पिटलको कुरा हो भने जस्तो बालबालिकाको लागि छुट्टै खालको उहाँहरूलाई केन्द्रित गरेर हस्पिटल छ।
वृद्धि हो।
हुन त त्यो देशका सबै कुना कचरामा हुनुपर्छ, काठमाडौँ केन्द्रित छ। त्यस्तै अब कर्मचारीकोहरूको लागि पनि छुट्टै हस्पिटल, आर्मी, नेपाल आर्मीको छ, नेपाल पुलिसको छ, सबैको छ। तर हामीले अमूल्य निधि भनेका चाहिँ ज्येष्ठ नागरिकहरू अथवा हामीले जुन खालको ज्ञान सिपका भण्डार भनेका व्यक्तिहरूको लागि चाहिँ त्यो केही पनि छैन, तर त्यसको आवाज पनि कतिपय उठ्दैन।
होइन, यसमा चाहिँ नि मुख्यतः एउटा उदाहरण चाहिँ नि गङ्गालाल हस्पिटलमा 15 वर्ष मुनिका र 75 वर्षका मान्छेहरूको लागि निःशुल्क उपचार भनेको छ, एउटा यस्तो त छ नै। यो पनि एउटा कुरो हो, यो ठुलो कुरो हो, यो महँगो कुरो छ, यसलाई चाहिँ नि हामीले गर्नुपर्छ त भन्न सक्छौँ। तर मूलत प्राकृतिक उपचारहरू हुन्छ नि, जुन हामी चाहिँ हाम्रो अभ्यास पनि लामो समय भएको
त्यो बहस हुनु पर्यो नि, जस्तो तपाईँले भन्नुभयो भने त्यो छ, तर अब तपाईँलाई थाहा भयो अथवा यस्तो भयो भने ज्येष्ठ नागरिकलाई सहज हुन्छ भनेर कुरो अब त्यो बहसमा आएन, अथवा यो ज्येष्ठ नागरिकको बारेमा यो कार्यक्रमहरू नै भएन, अथवा उहाँहरूलाई चाहिने के नचाहिने के होइन, कुन कुरा गर्दा राम्रो हुन्छ भन्ने कुरो चाहिँ अब छलफल टोल टोलमा हुनु पर्यो।
बसमा आएन, भएन, दायित्व र जिम्मेवारी भएन। जसरी तपाईँले जुन दायित्व र जिम्मेवारी, एकजना तपाईँ पनि त साधारण मान्छे हो नि, तर तपाईँले चाहिँ नि यसो कुरोको यो त महत्त्व बुझ्नु भएको छ, यति लामो समय भएछ, यो त मलाई थाहा पनि थिएन, तपाईँले यत्रो चाहिँ नि चलाउनु भयो, तपाईँलाई यो कुरो आयो, तर यही कुरोको लागि चाहिँ नि महिला किन आएन भन्नु न?
के भन्दा एउटा हामीले यस्ता खालका कुराहरूलाई बहस हुने, छलफल हुने, यो कुरो मेरो दायित्वभित्र पर्छ भन्ने मेरो घरभित्र पर्यो होला। मेरो घरभित्रको लागि त मैले अहिले तपाईँलाई भने मेरो बाको, मेरो आमाकोहरूको बारेमा चाहिँ मेरा इष्टमित्रहरूको बारेमा धेरै कुराहरू हामीले गरेका छौँ, त्यो कुरो निकाल्नुपर्छ, किताब निकाल्न भनेर मैले लागेँ, मलाई त्यसरी लाग्यो होला।
तपाईँलाई धेरै धन्यवाद। एउटा आफ्नो अघिल्लो पुस्ताको सम्झना अथवा एउटा लिग्यासीलाई चाहिँ अगाडि लान खोज्नुभयो। समय सकिनै लागेको छ। युवा पुस्ता जसले अहिले रेडियो सुनिरहनु भएको छ उहाँहरूले विशेष गरी अघिल्लो पुस्तालाई सम्मान गरौँ र उहाँहरूको इच्छा, उहाँहरूको आकाङ्क्षामा एउटा साथ दिउँ। अब यहाँलाई धेरै धन्यवाद रामचन्द्रजी।
अन्तिममा म के भन्छु भने अन्तिममा चाहिँ नि यो प्रौढ पुस्ताबाट चाहिँ नि राज्यले लिने, घरले लिने कुराहरूलाई गम्भीर भएर हेरौँ भन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो र आज हामीले अन्तर्पुस्तामा यो अन्तर्पुस्ता बहसकै कुराकानी गऱ्यौँ र रामचन्द्र घिमिरेसँग र यो सँगसँगै सहकर्मी द्वय आङ फिन्जु शेर्पा र मनोहर उप्रेतीसँगै म दिपक अर्याल पनि अन्तर्पुस्ताबाट बिदा हुन्छु। हवस् त, नमस्कार।